साधुपर्ती झिल, यसमा हाम्रो धेरै पैसा लगानीहरू डुबिसकेको छ। हिजो लगानी नडुबेको भए त हामीलाई फेरि पनि केही गर्ने कुरा आउँदा त्यसलाई लिएर जाँदा हुन्थ्यो। धेरै कुराहरू हामीले संरचना बनाएका छौँ, त्यो संरचना बिल्ली बाटो अवस्थामा छ। त्यो अवस्थाको विषयलाई कसरी लिएर जान सक्ने एउटा समग्र रूपमा आउने कुरा, एउटा समसामयिक विषयको कुरालाई एउटा मैले यो देखेको छु। दोस्रो कुरा, धेरै कुराहरू काम गर्ने कुरामा कतिपय कुराहरू चाहिँ अब यो हाम्रो बजेट जे छ अलि घाटा बजेट बढ्ने कुरा भएकोले गर्दा रहेछ। त्यो घाटा बजेट आउने अनि माथि केन्द्रीय सरकारबाट प्रदेश सरकारबाट दिएका हामी वित्तीय समानुकरणका कुराहरू, राजस्व बाँडफाँडका कुराहरू, त्यो पैसै कमी आउने भएकोले गर्दा कतिपय काम गर्दै जाँदा रोकिनुपर्ने जरुरत पनि देखिएको रहेछ। यी विभिन्न कुराहरूले गर्दा गाउँमा हामीप्रति, हामी जनप्रतिनिधिप्रति जनताहरूले कुरा उठाउने स्वाभाविक छ। सोचेका कामहरू गर्न सकेको छैन। तपाईँको बाटो हिलो छ, ग्राभेल गर्न सकेको छैन। कुनै ठाउँमा कुद्ने ठाउँहरूलाई कुनै पुलेसोहरूलाई निर्माण गर्न सकिएको छैन। धेरै कुराहरू दीर्घकालीन रूपमा बनाएका योजनाहरू अलपत्र रहेका छन्। यी विभिन्न कुराहरू जति यो हामीले लिएर जानुपर्ने हो, जति गर्न सक्नुपर्ने हो, त्यो गर्न नसकिरहेको कुरा अवगत छ। अब त्यो मात्रै होइन, राजस्व आन्तरिक रूपमा राजस्व बढाउने कुरामा, बाँडफाँडको कुराहरू बढाउने कुराहरूमा चाहिँ धेरै कुराहरू छ। हाम्रो जुन बजारहरू छन्, बजारहरू अहिले अस्तव्यस्त छन्। एउटा खसी बाख्रा किन्न गयो, गाउँमै गएर खसी किन्न ल्याइन्छ, त्यो बजारमा ठेक्का लाग्छ, त्यहाँ मान्छेहरू अब ठेकदारले के गर्ने, गाउँबाट उठेर आइहाल्छ। गोरु छ, गाउँबाट उठेर आउँछ, बजार आउने ठाउँ सकिएको छ। बजारमा हामीले ठेक्का गरेर आन्तरिक आय स्रोत गर्ने ठाउँ रहेका छन्। अब पसलहरू राखेका छन्, एउटा ट्रकमा आइदिन्छ, यति यति सस्तो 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 भन्छ जान्छ, पसलको मान्छेले बेच्न पाउने छैन, त्यसैले बेचेर जान्छ, पैसा लिएर जान्छ, बसेको पसललाई कति पैसा लिने। यी विभिन्न कुराहरूले बाह्रदशी गाउँपालिकालाई चाहिँ थोरै कुरा सताएको छ। यी कुराहरूलाई कसरी नियन्त्रण गर्न सकिन्छ, यी कुराहरूलाई लिएर जानुपर्ने मैले देखेको छु। लगायत शिक्षाका कुराहरू केही कुरा अघि उठ्यो, साथीभाइहरूले उठाउनु भएकै छ। हेडसर चुन्ने कुरा आयो। अब तोकिएको ठाउँमा जा भन्दा अभिभावकले नि मन पराएको मान्छे भनौँ भने एउटै टिचरलाई सबैजनाले मन पराइदिएला, अब कसको स्कुलमा चाहिँ कसलाई पठाइदिने त, यो गाह्रो विषय पनि छ। अब आउने कुरा थोरै कुराहरूलाई मिलाउनु पर्ने जरुरत छ। यो अब मिलाउने र गर्ने कुराको केही न केही तालमेल चाहिँ खाँदो रहेनछ। आयो ल्यायौँ, कार्यक्रम ल्यायौँ, हामीले नल्याएको होइन। शिक्षामा आमूल परिवर्तन ल्याउनुपर्छ भन्ने कुरा भयो, जोड भयो, कार्यविधि बनाइयो, नीति बनाइयो, लिएर आयो, यहाँ सुनायो। अब कतिपय कुरा यही इक्जाम लिने कुरामै कतिपय कुराहरू यहाँ त्रुटि छन् भन्ने कुरा नै उठ्ने भयो। अब काम गर्दा उठ्छन्, यो उठ्ने कुरालाई म चाहिँ त्यत्रो ठुलो कुरो केही पनि राख्दिनँ। कसैले लेख्छ, कुनै पत्रकार लेख्छ, त्यो कुरालाई म माइन्ड राख्दिनँ। ऊ साँच्चै खोज पत्रकार हो, पत्रकारिता गरेर ऊ साँच्चै त्यो ठाउँ फिल्ड बनाउन चाहन्छ नि, उसले ठ्याक्कै खोजेर त्यही ठाउँलाई पोइन्ट गरेर लिएर जान्छ। उसले के के लेख्छ, लेख्नेसँग मलाई मतलब हुँदैन। म काम गर्ने मान्छे काम गर्ने नै हो, म टेन्सन केही लाग्दैन। को साथीले के भन्नु त्योसँग मतलब राख्दैन, राख्ने कामलाई हो। साथीभाइलाई यो कुरो भन्छु, राख्ने हामीले कामले कसले के लेख्छ, कसले के भन्छ, कोसँग किन कालो मुख लाउनु पर्ने छ र? यहाँ गर्ने जनताको काम गर्न आएका न हौँ हामी। जनताले कुरा उठाए बुझ्न सके बुझाउने हो, नसके नगर्ने हो। सबैभन्दा ठुलो कुरो यो आपत्ति कुरा चाहिँ एउटा सार्वजनिक सुनवाईको अनिवार्य छ। यो पल्ट जुनै हालमा जसरी सार्वजनिक सुनवाई चाहिँ गर्नुपर्छ। किन भन्दा अहिलेसम्म कसले के लेख्छ, कसले के भन्छ, गाउँलेले के भन्छन्, अब एउटा सानो काम गर तैँले खाएकै हो भन्छ, अर्कोले भएर तँ गरेकै हो भन्छ। कमसेकम सार्वजनिक रूपमा आउँदाखेरि हामीले बोल्न पाउन त्यहाँनिर। खाएको कुरा त खाएको छ भने उनीहरूले प्रमाण ल्याउन्। साँच्चै छन् कान समाएर उठबस गरौँला न हामीले, साँच्चै गर्छन् उठबस गर्ने हो नि त, कान समाएर साँच्चै गल्ती गरेछ भने गल्ती गरौँ भन्ने होइन भने त हामीले जवाब दिने हो नि त। हामी जवाब दिने ठाउँमा भएकोले दिन पायो, स्पष्टीकरण हुन पायो नि। जम्मा अब यत्रो काम भएको छ, के भएको छ, जम्मा यस्तो छ। हिजो जेनजी आन्दोलनले आगो लगाएर ध्वस्त भएको छ, त्यो बजेट अहिले हामीले यहाँ पुरा गर्नु परेछ। साथीहरू क्रान्तिकारी भन्छन्, म त यो मनै पर्दैन। भएको बजेट अहिले त्यसैमा हाल्नु परेको छ हामीले। के को क्रान्तिकारी गरेर यो भवनले के खाइदिएको छ र गरिया, त्यो भवनले के खाइदिएको थियो? त्यो भए त जो व्यक्ति छ त्यो मान्छेलाई सजाय दिन सक्नु पर्यो नि, त्यसलाई म क्रान्तिकारी त भन्दिनँ। त्यसले गर्दा अहिले हामी त्यसमा पनि फँसिरहेकै छौँ। यी नै नै विषयहरूलाई यहाँ राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।